बजेट प्रस्तुत हुने कार्यसूची अनुसार प्रदेशसभा सदस्यहरू साँझ 5 बजे नै प्रदेशसभामा पुगेका थिए। तर बजेट सम्बन्धी आन्तरिक विवाद समाधान हुन नसकेपछि बैठक स्थगित गरिएपछि अधिकांश सदस्य घर फर्किएका छन्। बजेटका केही शीर्षक र कार्यक्रमलाई लिएर सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच सहमति जुट्न सकेको छैन। विशेष गरी भौतिक पूर्वाधार विकास मन्त्रालय र आर्थिक मामिला मन्त्रालयबीच बजेट विनियोजनका विषयमा मतभेद देखिएको बताइएको छ। प्रदेशसभा सचिवालयका अनुसार अब राति 9 बजे बैठक बस्ने कार्यतालिका तय गरिएको छ।
अहिले भर्खर मात्रै सरकारको तर्फबाट 9 बजेसम्मका लागि बैठक सारिदिनु पर्यो भन्ने चाहिँ अनुरोध आए, सामान्य सभामुखज्यू समक्ष आएपछि सोही बमोजिम हामीले अहिले सूचना प्रकाशन गर्न गइरहेका छौँ। अब चाहिँ यो बैठक भनेको हाम्रो 9 बजे बस्ने गरिकन सूचना प्रकाशन भएको छ। अब त्यसपछिको कुरा चाहिँ अब
अन्य प्रदेशहरूले निर्धारित समयमै आगामी आर्थिक वर्षको बजेट प्रदेशसभामा प्रस्तुत गरिरहेका बेला सुदूरपश्चिममा भने बजेट ल्याउन ढिलाइ भएको भन्दै प्रदेशसभा सदस्यहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले संवैधानिक व्यवस्था अनुसार असार 1 गते नै बजेट प्रस्तुत गर्नुपर्नेमा दलगत र आन्तरिक विवादका कारण प्रक्रिया प्रभावित हुनु उचित नभएको बताएका छन्।
बैठक बस्ने सूचना अनुसार हामीहरू 5 बजेको बैठकका निमित्त प्रमुख प्रतिपक्षी दलका सम्पूर्ण मान्यज्यूहरू उपस्थित भइसक्नु भएको थियो, तर सत्ता पक्षका मान्यज्यूहरू र सरकार प्रदेश सभामा देखिएको छैन। सरकार हराएको अनुभूति भएको छ। 5 बजेका लागि समय माग गरेर हिजो नै हामीलाई जानकारी गराइसकेपछि पछिल्लो समय सत्ता गठबन्धनभित्र व्यापक असन्तुष्टि, व्यापक विद्रोह।
बजेटमा असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्ने प्रयास जारी रहेको र सहमति जुटेपछि राति बजेट प्रदेशसभामा प्रस्तुत गर्ने तयारी गरिएको छ। आर्थिक मामिला मन्त्रालयले बजेटको अन्तिम मस्यौदा तयार गरेपछि मन्त्री परिषदबाट स्वीकृत गराई प्रदेशसभामा बजेट वक्तव्य पेश गरिनेछ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।